नेपालको राजनीतिक इतिहासमा थोरै मात्र यस्ता नामहरू छन् जुन नामहरू युगौं युगसम्म पनि बिर्सिने छैनन्। ती नामहरू मध्येकै एक नाम हो विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी कोइराला। यो केवल नाम मात्रै नभएर नेपालको राजनीतिक, सामाजिक र साहित्यिक इतिहासको एउटा युग र चेतना पनि हो, जहाँ बीपीकै दूरदर्शी चिन्तन, सोच, दर्शन र दृष्टिकोणले नेपालको समग्र राजनीति र राज्य व्यवस्थालाई नै दशकौंदेखि मार्ग निर्देश गरिरहेको छ। कोइराला केवल नेपाली काङ्ग्रेसका लागि मात्रै आदर्श पुरुष नभएर नेपाली राजनीतिकै आदर्श, दूरदर्शी चिन्तक र जनक्रान्तिका नायकका रूपमा चिनिन्छन्। नेपालमा राजनीतिक स्वतन्त्रतासँगै सामाजिक न्याय र समानतामा आधारित लोकतान्त्रिक समाजवादको अवधारणा अघि सारेका उनलाई प्रजातान्त्रिक समाजवादका प्रणेता पनि भनिन्छ। 2007 सालमा बीपीकै नेतृत्वमा भएको प्रजातान्त्रिक आन्दोलनले देशमा प्रजातन्त्रको सुरुवात मात्रै गरेन, त्यही आन्दोलनको जग र दूरदृष्टिले नेपाललाई लोकतान्त्रिक गणतन्त्रात्मक राज्यसम्म ल्याइ पुर्याएको छ। त्यसैले उनलाई युग पुरुष र जननायकका रूपमा व्याख्या गरिन्छ। जहाँ बीपीकै नाम, सिद्धान्त, विचार र आदर्शहरूलाई बेचेर नेपाली काङ्ग्रेसले 7 दशकदेखि नेपालको राष्ट्रिय राजनीति र राज्य सत्तामा आफ्नो छुट्टै पहिचान बनायो। तर विडम्बना कहिल्यै पनि बीपीका विचार, सिद्धान्त र आदर्शलाई आत्मसात गर्न सकेन। यतिसम्म कि आजको काङ्ग्रेसले बीपीको विचारलाई पन्छ्याएर उनको नामलाई भने आधुनिक बजारमा ब्रान्डका रूपमा बेचिरहेको छ। जहाँ गगन थापा नेतृत्वको संस्थापन काङ्ग्रेस र शेरबहादुर देउवा पक्षधर इतर समूह बीचको शक्ति सङ्घर्ष चरम उत्कर्षमा पुगेका बेला दुवै पक्ष छुट्टा छुट्टै बीपीको नाममा राजनीतिक प्रचार गर्नमा उद्धत देखिएका छन्। जहाँ गगन पक्षको आधिकारिक काङ्ग्रेसले बीपीको 44औं स्मृति दिवसको अवसरमा छुट्टै कार्यक्रम आयोजना गरी ब्रान्डिङ गरिरहेको छ भने इतर पक्षले पनि स्मृति दिवसकै अवसरमा छुट्टै भेला गरी राजनीतिक प्रचार गरिरहेको छ, जसले देशलाई नै एक ढिक्का बनाउन बीपीले ल्याएको राष्ट्रिय मेलमिलापको नीतिलाई आज काङ्ग्रेसले नै चिरहरण गरिदिएको छ।
काङ्ग्रेस जनहरूले बीपीलाई यति धेरै डगमेटिक बनाइदिए नि कि बीपीले जे त्यतिखेर बोल्यो तात्कालीन अवस्थामा रणनीतिक रूपमा अथवा तात्कालीन विश्व परिस्थिति र राष्ट्रिय परिस्थितिमा जे कुरो गर्नुभयो त्यो कुरो चाहिँ पत्थरको लकिर हो भनेर उहाँलाई चाहिँ त्यति अरर हो, अपरिवर्तनीय।
त्यही ठाउँमा अडिरहने।
उहाँ आफै प्रजातन्त्रको नेपालको अब सुरुवातकर्ता नेता होइन, आइडियोलोग मैले भनिसकेँ होइन, रोल मोडल, उहाँलाई नै त्यति अररो बनाइदिए। हेर्नुहोस्, बीपी कोइराला नै अहिलेसम्म बाँचिराख्नु भएको भए त्यो परिस्थितिमा रहनुहुन्न थियो होला, तर उहाँलाई त्यति अररो बनाएर काङ्ग्रेसले राख्यो।
अहिलेसम्म बीपीकै नाम बेचेर राजनीतिक स्वार्थ पूर्ति गर्दै आएको काङ्ग्रेसले साँच्चीकै बीपीलाई आदर्श पुरुष मान्थ्यो भने आज उसको यो हविगत हुने थिएन। समग्र देशमा राजनीतिक सन्तुलन कायम गर्न मुख्य भूमिकामा हुनुपर्ने काङ्ग्रेस आज आफै कोमामा पुगेको छ, जहाँ पार्टीभित्रकै नेताहरूको स्वार्थ र व्यक्तिगत हटका कारण आज काङ्ग्रेस इतिहासको कठिन मोडमा उभिएको छ। यतिसम्म कि बीपीलाई समेत दुई कित्तामा बाँडेर नेताहरू एक आपसमा पौठे जोरी खेलिरहेका छन्। जहाँ गगन थापा नेतृत्वको संस्थापन पक्षले इतर पक्षलाई पेलेरै अघि बढिरहेको छ भने इतर पक्षले काङ्ग्रेस फुटाउने चेतावनी दिइरहेको छ, जसले बीपी कोइराला र मातृका प्रसाद कोइराला बीचको आन्तरिक द्वन्द्वका कारण 2010मा आएको फुट तथा गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा बीचको कलहले निम्त्याएको 2059को फुटपछि पार्टीलाई गगन थापाका कारण तेस्रो पटक फुटको मुखमा धकेलिदिएको छ, जहाँ इतर पक्षले गगनले बीपीका विचारलाई बिर्सिएर उनको नामलाई आधुनिक बजारमा ब्रान्डका रूपमा बेचेको आरोप लगाएको छ। बीपी कोइरालाले लगाएको जुत्तामा खुट्टा हालेको बताएका गगनले बीपीको प्रजातान्त्रिक समाजवादको चिन्तन त्यागेको, मेलमिलापको नीतिलाई त्यागेर सैद्धान्तिक रूपमै विचलित भएको आरोप लगाएको छ। त्यसैले काङ्ग्रेस फुट्नु अनिवार्य भएको उनीहरूको तर्क छ।
आज काङ्ग्रेसलाई काङ्ग्रेस लकटेर, काङ्ग्रेसलाई तुच्छ बनाएर, काङ्ग्रेसभित्र छिया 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 पारेर अनि सानेपामा बसेर जुत्ता चाहिँ मैले लाउन पाएँ भनेर बीपीको न त्यहाँ रगत छ, न बीपीको चिन्तन छ, न त्यहाँ बीपीको विचार छ, सिर्फ दम्ब छ। त्यो दम्बवालाबाट नेपाली काङ्ग्रेस चल्न सक्दैन, त्यो देशको नेतृत्व गर्न सक्दैन भन्ने निष्कर्षका साथ अगाडि बढ्नुपर्ने वर्तमान आवश्यकता हो।
यस्तै यता बीपीको जुत्तामा खुट्टा हालेको बताउने काङ्ग्रेस सभापति थापाले बीपीकै मेलमिलाप नीतिको उपहास गरेका छन्, जहाँ उनकै कारण पार्टीभित्र आएको दरार दुई चिरामा परिणत हुनै लाग्दासम्म पनि एक ढिक्का गर्न सकेका छैनन्, बरु स्वेच्छाचारी प्रवृत्तिमा एकलौटी रूपमा अघि बढिरहेका छन्। बलियो जनसङ्गठन र जनमत भएका शीर्ष नेताहरूको ठूलो तब्का पार्टी बाहिरै रहँदा समेत सहमतिको बाटो नबन्दा पार्टी थप सङ्कटमा परेको छ।
जहाँ असन्तुष्ट पक्षहरूले त नयाँ पार्टीको नाम र नेतृत्वको बारेमा पनि छलफल गरिसकेका छन्। यस्तै काङ्ग्रेसका पर्याय जस्तै बनेका बीपी र गणेशमान सिंहका पुत्र शशाङ्क कोइराला र प्रकाशमान सिंह जस्ता नेताहरूलाई समेत बाइकट गर्नुले काङ्ग्रेसको इतिहास नै छिया छिया हुने अवस्था आएको छ। यस्तै शेखर कोइराला लगायतका शीर्ष नेताहरू समेत मूल काङ्ग्रेसभन्दा बाहिरै रहँदा गगन पार्टी मिलाउने भूमिकामा असफल जस्तै बनेका छन्।
मैले आज बीपी कोइरालाले लगाउनु भएको जुत्तामा खुट्टा हालेको छु। नेपालको सबैभन्दा महँगो, सबैभन्दा मूल्यवान र सबैभन्दा बलियो जुत्ता हो यो। मैले काङ्ग्रेसभित्र भएको घरका झगडाका बारेमा सोच्नु हुँदैन भन्ने होइन, तर मेरो चिन्तनको केन्द्रमा त्यो हुनुपर्छ कि यो हुनुपर्छ।
जननायक बीपी कोइराला लगायत मूर्धन्य नेताको बलिदानमा खडा भएको नेपाली काङ्ग्रेस आज तिनकै विचार र आदर्श विपरीत हिँडिरहेको छ। आफ्ना विचार र मौलिकताले नेपालभित्र मात्रै नभएर दक्षिण एसियाकै सबैभन्दा लोकप्रिय नेताका रूपमा चिनिएका बीपीले बनाएको पार्टी आज आफ्नै अस्तित्व रक्षाको स्थितिमा कसरी पुग्यो, काङ्ग्रेसका लागि यक्ष प्रश्न खडा भएको छ। बीपीको नाम जपेर आफ्नै दलभित्र द्वन्द्व मचाउनु र मेलमिलापको नीतिलाई लत्याउनु जननायकको आदर्शमाथि ठूलो प्रहार हो। यदि अहिलेको राजनीतिक परिदृश्यमा काङ्ग्रेस नै विभाजित भए यसले सिङ्गो प्रजातान्त्रिक र लोकतान्त्रिक आन्दोलनको जगलाई खलबल्याउने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।